फाइनली 225 वर्ष अगाडिको कहानी भएको फिल्म जार मुभी आज हेरेँ मैले। सो या कस्तो छ त मुभी जार? अब सिधा सिधा भन्नुपर्दा जुन नर्मल नेपाली मुभीहरू हरेक हप्ता आउने गर्छन् नि, तिनीहरूभन्दा जार मुभी पुरै नै डिफ्रेन्ट छ है। यदि एउटा ग्रुपमा नेपाली मुभिजहरू छन् र त्यसमा जार मुभी पनि छ भने र त्यहाँबाट चाहिँ कसैले तपाईँलाई लाइक भनिरहेछ कि यहाँबाट चाहिँ अलग मुभी कुन हो त्यसलाई छुट्याऊ भनेर, फर्स्टमा तपाईँ जार मुभीलाई नै अलग गरिदिनुहुन्छ। फर्स्ट अफ अल त यो मुभी जारमा कुनै massy high flying action, highly entertainment होइन, रोमान्स हल्का फल्का छ है, क्राइम थ्रिलर, त्यो सस्पेन्स, त्यो रेगुलर जुन मुभी आउने गर्छ त्यस्तो खालको केही पनि छैन है। यो एउटा स्लो पेस्ड डकुमेन्ट्री स्टाइलमा बनाइएको रियलिस्टिक टच भएको सामाजिक विषयवस्तुमा बनाइएको मुभी हो। अब यहाँ जारको मिनिङ हुन्छ हस्बेन्डले आफ्नो वाइफको यदि कोही लभर छ या कोही छ भने हस्बेन्डले त्यो लभरलाई जुन भन्ने शब्द हो जार है। अब 200 वर्ष अगाडि जुन जङ्गबहादुर राणाले बनाएको नियम अनुसार यदि हस्बेन्डले आफ्नो वाइफको कोही जार छ भनेर यदि लाइक थाहा भयो भने हस्बेन्डले त्यो जारलाई चाहिँ मार्ने नियम छ है, या हस्बेन्डले केही शर्त पुरा गराएर क्षमा पनि गर्न सक्छन् है जारलाई। फिल्मको स्टोरी जुन छ एकदमै बेसिक छ है। गीताञ्जली थापाको विवाह अनुविक्रम शाहीसँग हुन्छ र गीताञ्जली थापाको लभरको रूपमा छन् सौगात मल्ल। सो यहाँ चाहिँ सौगात मल्ल अनुविक्रम शाहीको लागि जार भए र यो सब कुरालाई यो मुभीले एकदम सिम्पल वेमा प्रेजेन्ट गरेका छन् है। लाइक अघि म भनिरहेको थिएँ कि मुभी अलिक डकुमेन्ट्री स्टाइलमा फिल हुन्छ भनेर। म्याक्सिमम सिन्सहरूमा त तपाईँलाई डाइलग भेट्दैन है, लाइक बिना डाइलगको जस्ट क्यारेक्टरहरू आफ्नो मुभमेन्टहरूबाट हामीलाई बुझाइरहेका हुन्छन्। लाइक फर इक्जाम्पल एक ठाउँमा क्यामेरा फिक्स छ, घरमा सरसफाइ चल्दैछ है, अब त्यो सरसफाइ पनि लाइक 30 सेकेन्ड्स, 1 मिनट, 2 मिनट चाहिँ यसरी चलिरहेको हुन्छ। कोही क्यारेक्टर घरभित्र गइरहेको छ, छतमा गइरहेको छ, फेरि तल आएर घर बाहिर आइरहेको छ, लाइक एउटा सिन हो है प्रोपर। कुनै क्यारेक्टर लाइक परदेखि हिँड्दै आइरहेको छ, अब त्यो सिन चलिरहेको छ निरन्तर रूपमा जबसम्म त्यो क्यारेक्टर त्यो फ्रेमबाट हट्दैन। एउटा सिनमा त अनुविक्रम शाही खाना खाइरहेको हुन्छ र गीताञ्जली थापाले अनुविक्रम शाहीलाई लाइक हेरिरहेको हुन्छ। त्यो सिन पनि लाइक 1-2 मिनटसम्म चल्छ है। सो या यो मुभीमा यस्ता लङ सिक्वेन्सवाला सिन्सहरू जहाँ मिनिमम डायलग या डायलग छँदै छैनन्, यस्ता सिन्सहरू धेरै छन् है। फिल्मको कहानी साहित्यकार इन्द्रबहादुर राईको अमर कृति जारमा बेस छ र फिल्म हेर्दाखेरि यो पनि फिल हुँदै थियो कि लाइक स्टोरीमा जे छ जस्ताको त्यस्तै डाइरेक्टरले प्रेजेन्ट गरेका छन्, कुनै पनि प्रकारको छेडखानी या मतलब चेन्जेसहरू गरेका छैनन् डाइरेक्टरले। मुभीको फर्स्ट हाफमा हामीलाई लाइक क्यारेक्टरहरू को हुन्, रिलेसनहरू के छ क्यारेक्टरहरूको बिचमा र त्यो टाइममा जुन लाइक 200 वर्ष अगाडि मान्छेहरू कसरी लाइक बसोबास गर्थे, लाइक रहनसहन कस्तो थियो, त्यो सबै कुराहरू हेर्न मिल्छ। मुभीको इन्टरभलले तपाईँलाई सरप्राइज गरिदिन्छ किनभने एकदमै छोटो छ है फर्स्ट हाफ र जुन यो जारवाला कहानी ठ्याक्कै सेकेन्ड हाफको बिचतिरबाट सुरु हुन्छ र त्यसपछि जुन चेजवाला सिक्वेन्स छ र एउटा बाघवाला सिक्वेन्स पनि छ है मुभीमा। लाइक क्लाइमेक्स राखौँ न, त्यो चेजवाला सिक्वेन्सदेखि लिएर एन्डिङसम्म एराउन्ड 10-15 मिनटको छ, राम्रो छ है त्यो चाहिँ। ओके, अब मेन मुद्दामा आऊँ है। मलाई कसैले यदि रिकमेन्डेसन माग्यो भने कि यो जार मुभी हेर्न जाउँ कि नजाउँ भनेर, अब मेरो एन्सर क्लियर छ है। सो ध्यान दिएर सुन्नु होला। यदि कोही स्टुडेन्ट छ या कोही 10 to 5 जब गर्ने मान्छे छ, अब होइन इन्टरटेनमेन्टको लागि फनको लागि कुनै फिल्म हेर्न जाउँ, रिक्रिएसनको लागि फिल्म हेर्न जाउँ, हो त्यस्तो सोच बनाएर फिल्म हेर्न जाँदै हुनुहुन्छ र मैले सजेस्ट पनि गर्दै कि फिल्म हेर्न जानु, निस्केर मलाई आएर तपाईँ गाली गर्नुहुन्छ किनभने यो मुभी जुन रेगुलर मुभी छ नि है, त्यस्तो टाइपको मुभी नै होइन, एकदम out of the box movie हो। सो या यदि तपाईँ फन खोज्दै हुनुहुन्छ, इन्टरटेनमेन्ट खोज्दै हुनुहुन्छ, हाई फ्लाई एक्सनहरू खोज्दै हुनुहुन्छ, राम्रा राम्रा गीतहरू खोज्दै हुनुहुन्छ, romantic like a lot of romance खोज्दै हुनुहुन्छ भने यो फिल्म हेर्न नजानु होला किनभने यो सबै कुरा यो मुभीमा भेट्दैन। र यदि तपाईँसँग प्यासेन्स छ, धैर्यता मतलब धेरै नै धैर्यता छ र अलिकति स्लो पेस्ड डकुमेन्ट्री स्टाइलको मुभी मन पराउनुहुन्छ र लाइक नर्मल आउने जुन नेपाली मुभिजहरू हुन्छ त्योभन्दा आउट अफ the box केही फल्टे टाइपको मुभीको एक्सपिरियन्स लिनु छ र सँगै यो जार के हो त यसको बारेमा लाइक जान्नु छ भने जार मुभी हेर्न जाँदा हुन्छ। तर धेरै ठुलो एक्सपेक्टेसन बोकेर चाहिँ नजानु होला किनभने मुभी तपाईँलाई एभरेज नै छ भनौँ न। बाँकी तपाईँहरू भन्नुहोस्, यदि तपाईँहरूले जार मुभी हेरिसक्नु भएको छ भने कस्तो लागेछ, आफ्नो प्रतिक्रिया कमेन्ट सेक्सनमा लेखिदिनु होला। र अहिलेसम्म भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। जय नेपाल र हेर्दै गर्नुहोस् टाढी टक्स, हेर्दै गर्नुहोस् है।